Okay, so hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 10 मा सोधिने क्वेसनहरू गर्दैछौँ, ग्रामरको क्वेसन। यो चाहिँ स्टेटमेन्टबाट हामीले क्वेसनमा चेन्ज गर्नु पर्यो है। अब यो चाहिँ अलिकति ट्रिकी छ, धेरैजना विद्यार्थीहरू झुक्किनुहुन्छ। यसलाई राम्रोसँग हेरौँ, राम्रोसँग बुझौँ है त। सो हुजमा चेन्ज गर्नु पर्यो। They visit our office, उनीहरूले हाम्रो अफिस भिजिट गर्छन् भनेर भयो। अब उनीहरूले कसको अफिस भिजिट गर्छन् भनेर सोध्नु पर्यो। यो आवर भन्ने चाहिँ क्वेसनमा आउने भएन। So whose office do they visit? Do they visit भनेर भयो। अब हामीले एन्सर भन्दाखेरि they visit our office. So कसको भन्ने हुन्छ है, हुज भन्दाखेरि कसको। Next, Mister Gaurav teaches us whom भनेर भयो। Mister Gaurav teaches us, अब कसलाई भन्ने कुरा भयो, हामीलाई। So whom does Mister Gaurav teach? Whom does Mister Gaurav teach? Mister Gaurav teaches us भनेर भयो है। यहाँ डज छ, that's why यहाँ टिच मात्रै भयो, भर्ब 1 भयो है, सिम्पल प्रेजेन्टको सेन्टेन्स छ। Next, I wanted that book, मलाई त्यो बुक चाहिन्छ भन्दा कुन बुक चाहिन्छ भनेर सोध्नु पर्यो, that book. So question एकदमै सजिलो छ। Which book, यो केमा छ त? भर्ब टूमा छ। भनेपछि क्वेसनमा के हुन्छ? Did plus verb 1 हुन्छ। Which book did you want भनेर भयो है। Which book did you want? So यहाँ आई छ क्वेसनमा भन्दा चाहिँ यु भनेर भन्ने है त। Okay, she has searched those papers into which, उनले ती पेपरहरू सर्च गरेकी थिइन् भनेर। अब कुन पेपर सर्च गरेकी थिइन् भनेर सोध्नु पर्यो है। So which paper, so answer चाहिँ those paper, ती पेपरहरू भनेर भयो। अब कुन पेपरहरू भनेर सोध्नु पर्यो। Which papers had she searched? Which papers had she searched भनेर भयो। ठिक छ, ओके ल हामीले यसरी गर्छौँ है त। अब तपाईँले यो बुझ्नु भएन, थोरै गाह्रो लाग्यो, अप्ठ्यारो लाग्यो भनेदेखि please let us know in the comment. र यसको हाम्रो थ्योरीको भिडियो पनि, हामीले रुलहरूको भिडियो पनि बनाएका छौँ, त्यो युट्युबको प्लेलिस्टमा छ, त्यो हेर्नु होला है त। Okay guys, thank you for watching and I'll see you in the next video. Goodbye.